कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को एउटा कार्यक्रमको साथमा म तपाईँको सामनेमा हाजिर भएको छु। म निश्चय छु कि परमेश्वरको वचन जो तपाईँले यी कार्यक्रमहरूबाट द्वारा हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, यसबाट तपाईँले धेरै लाभ प्राप्त गरिराख्नु भएको छ। र आज पनि एउटा अर्को कार्यक्रमको साथमा आएको छु। आजको कार्यक्रमको विषय हुनेछ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरुको अधिकार र कर्तव्यहरू। त्यसको निम्ति म एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु, त्यस पछाडि म अगाडि बढ्छु। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट झसङ्ग भएर बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर तिनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावल चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर तिनी हाम फाल्दै भित्र आए र काम्दै काम्दै पावल र सिलासका चरणमा परे औ तिनीहरूलाई बाहिर ल्याएर तिनले भने, हजुर हो, मैले के गरेदेखि उद्धार पाउन सक्छु? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। परमेश्वरले आफ्नो पवित्र वचनमा आशिष देऊन्। यहाँ एउटा घटनाको वर्णन छ जो भर्खरै मैले पढेँ। यहाँनिर दुईजना परमेश्वरका सेवकहरू जसले प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँथे, जीवनका वचनहरू मानिसलाई सुनाउँथे, उनीहरूलाई पक्रिएर झ्यालखानामा हालिएको छ। तर झ्यालखानामा परेर पनि उनीहरू निराश छैनन्। लेखेको छ यहाँनिर कि उनीहरू गीत गाइरहेका थिए, भजन गाइरहेका थिए अनि अरू कैदीहरूले सुनिरहेका थिए। अनि लेखेको के छ भने आधा राततिर एक्कासी भुइँचालो गयो अनि झ्यालखानाका जगहरू हल्लिए अनि तुरुन्तै जम्मै ढोकाहरू उग्रिए भनेको छ। अनि त्यो सबै भएको कारण चाहिँ के छ भनेदेखि यी दुईजना परमेश्वरका सेवकहरूले गीत भजन गाइरहेको बेलामा परमेश्वरले स्वर्गबाट स्वर्गदूतलाई पठाएर ती फलामका ढोकाहरू खोलिदिनु भयो, ती गेटहरू जो जति थिए त्यो खोलिदिनु भयो। अनि के भएको छ भनेदेखि अब यो ढोकाहरू सबै खोलेको झ्यालखानाका हाकिमले देखेपछि उनले सोचे कि सबै कैदीहरू भागिसके अनि उनी के भएका छन् भनेदेखि अब म आफैलाई मार्छु भनेर आत्महत्या गर्नका लागि तयार भएका छन्, तरवार थुतेका छन्। तर पावलले के भने भनेदेखि तपाईँले यसो नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ, हामी कोही पनि भागेका छैनौँ। अनि यो हाकिम छक्कै परिकन उनले के भन्दैछन् भनेदेखि हजुरहरू हो, हामीले उद्धार पाउनका लागि के गर्नुपर्छ? वास्तवमा उसले मैले भनेको छ यहाँनिर, मैले के गरेदेखि उद्धार पाउन सक्छु? अनि पावल जो परमेश्वरका सेवक थिए, सुसमाचारका प्रचारक थिए, उनले के भनेका छन् भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँका परिवारले समेत उद्धार पाउनुहुनेछ। अनि यही चाहिँ सुसमाचार हो। र यहाँनिर विश्वास गर्नुहोस् भनेर पावलले भनेका छन्। र आज मैले के भनेको छु भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको हक र अधिकारको विषयमा अथवा अधिकार र कर्तव्य के के हुन्। अहिलेको समय जो छ यो सर्वत्र हक र अधिकारका कुराहरू उठिरहेका छन्। सबैलाई आफ्नो हक चाहिन्छ, अधिकार चाहिन्छ। ड्युटी पनि को कुरा पनि मैले यहाँ गरेको छु, कर्तव्यको कुरा पनि गरेको छु। कतिहरूले कर्तव्य पुरा गर्छन्, कतिले गर्दैनन् पनि। तर एउटा व्यक्ति जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ उसको हक र अधिकार के हो अनि उसको कर्तव्य के हो, ती कुराहरू म तपाईँ समक्ष ल्याउन चाहन्छु। अनि सबभन्दा पहिला चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको अधिकारहरू के के हुन् त, त्यो कुरालाई अलिकति मनन गरौँ। सबैभन्दा पहिलो अधिकार, जब तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ अथवा गरिसक्नु भएको छ, हुनसक्छ तपाईँले गरिसक्नु भएको छैन र गर्न चाहनुहुन्छ भनेदेखि सबभन्दा पहिलो अधिकार चाहिँ के हो भनेदेखि पवित्र बाइबलको यूहन्ना 1 अध्यायको 12 पदमा लेखेको छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका छोरा छोरी हुने अधिकार दिनुभयो। पहिलो अधिकार चाहिँ यो हो कि जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ तपाईँले परमेश्वरका छोरा र छोरी हुने अधिकार पाउनुहुन्छ।
किनभने त्योभन्दा अगाडि चाहिँ तपाईँ परमेश्वरका छोराछोरी भएको हुँदैन। परमेश्वरका सृष्टि हुनुहुन्छ निश्चय नै, तपाईँ परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। तर पापले गर्दा हामी परमेश्वरबाट अलग भएका छौँ। यसैले हामी फेरि फर्केर आएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, आफ्नो पाप मानिलिनुपर्छ। हामीलाई उहाँले नयाँ जीवन दिनुहुन्छ अनि हामी उहाँका सन्तान हुन्छौँ। र सबभन्दा ठुलो कुरो चाहिँ के छ भनेदेखि हामी जीवित परमेश्वर, स्वर्गका परमेश्वर, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वरका सन्तान हुन सक्छौँ जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ। दोस्रो कुरो चाहिँ के भने, जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा लेखेको छ, तपाईँले नयाँ जन्म पाउने अधिकार पाउनुहुन्छ, नयाँ जीवन पाउने। त्यहाँनिर लेखेको छ कि जतिजना ख्रीष्टमा छन् तिनीहरू नयाँ भएका छन्। हेर, पुराना सबै बिति गए, पुराना कुराहरू बिति गए, हेर अब सबै नयाँ भएका छन्। यूहन्नाको 3 अध्यायमा प्रभु येशूले भन्नुभयो, यदि तिमी नयाँ गरी जन्मेनौ भनेदेखि तिमीहरू स्वर्गमा प्रवेश गर्न पाउने छैनौ। र यो अधिकार चाहिँ के हो भनेदेखि जब तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, तपाईँले खालि परमेश्वरको सन्तान हुने मात्रै अधिकार पाउने होइन, छोराछोरी हुने मात्रै अधिकार पाउने होइन, तर तपाईँ नयाँ जीवन पाउने अधिकार पाउनुहुन्छ। अनि त्यो नयाँ जीवन तपाईँको जीवन हुन्छ अनि तपाईँ त्यो नयाँ जीवनमा जिउन सक्नुहुन्छ। अर्को अधिकार प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि त्यो चाहिँ हो भूतहरू निकाल्ने अधिकार पनि तपाईँले पाउनुहुन्छ, प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। मर्कुसको 16 अध्यायको 17 पदमा प्रभु येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ तिनीहरूले भूतहरू निकाल्नेछन्। वास्तवमा के भनेको छ भनेदेखि तिमीहरू जाऊ, सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसको उद्धार हुन्छ, जसले विश्वास गर्दैन त्यसको इन्साफ हुन्छ। अनि विश्वास गर्नेहरूमा यी चिन्ह हुन्छन्, प्रभु येशूले भन्नुभयो, तिनीहरूले मेरो नाउँमा नयाँ भाषा बोल्नेछन् र भूतहरूलाई धपाउनेछन्। भूतहरू, शैतानको आत्मा जसले हामीलाई दुःख दिन्छ, सताउँछ, हामीलाई यहाँसम्म कि हामीलाई नष्ट नै गर्न खोज्छ, ती दुष्ट आत्माहरूलाई निकाल्ने अधिकार पनि तपाईँले पाउनुहुन्छ जब तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ। अनि अर्को अधिकार जो तपाईँले पाउनुहुन्छ प्रभु येशूमाथि विश्वास गरेपछि, त्यो चाहिँ हो रोग र बिमारमाथि पनि तपाईँले अधिकार पाउनुहुन्छ। मर्कुस 16 अध्यायको 18 पदमा प्रभु येशूले भन्नुभयो, विश्वास गर्नेहरूले बिरामीहरूमाथि हात राख्नेछन्, रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। मत्तीको 1 अध्यायमा प्रभु येशूले 10 अध्यायको 1 पदमा उहाँले भन्नुभयो कि तिमीहरूलाई म अधिकार दिन्छु, रोगहरूलाई, बिमारीहरूलाई निको पार्ने, भूतहरू धपाउने अधिकार म तिमीलाई दिन्छु। र त्यो अधिकार तपाईँ र मैले पाउँछौँ जब हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ। रोग र बिमारमाथि तपाईँले अधिकार पाउनुहुन्छ र रोग र बिमारलाई प्रभु येशूको नाउँमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ कुनै व्यक्तिको लागि, त्यो व्यक्ति जाति हुन्छ, निको हुन्छ, अनि त्यो रोग चाहिँ निक्लेर जान्छ त्यो शरीरबाट। दुष्ट आत्माहरू जसले त्यो व्यक्तिलाई सताएको हुनसक्छ, दुष्ट आत्माहरू पनि हटेर जान्छन्। त्यो अधिकार तपाईँले पाउनुहुन्छ। अनि अर्को अधिकार चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेपछि तपाईँ विजयहरूभन्दा पनि महान हुने अधिकार पाउनुहुन्छ। विजयहरू को हुन् भन्दाखेरि जसले लडाइँमा जित्दछन्, जसले युद्धमा जितेर आउँदछन्, तिनीहरू खुसी हुन्छन्, रमाउँछन्, उनीहरू विजयहरू हुन्, ठिकै छ। तर तपाईँ र म चाहिँ जब प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, विजयहरू मात्रै होइनौँ, तर विजयहरूभन्दा पनि महान हुने अधिकार उहाँले दिनुभएको छ। किनभने प्रभु येशूले भन्नुभयो, मैले संसारलाई जितेको छु, तिमीहरूलाई संसारमा कष्ट हुन्छ, दुःख हुन्छ, तर ढाडस गर, किनभने मैले संसारलाई जितेको छु। अनि त्यो जिताहा प्रभु येशूको पछि हामी लागेपछि, जुन चाहिँ यूहन्ना 16 अध्यायको 33 पदमा लेखेको छ, यदि उहाँको पछि लाग्छौँ भनेदेखि हामी विजयहरूभन्दा पनि महान हुने अधिकार पनि हामीले पाएका हुन्छौँ। अर्को कुरो चाहिँ छ, यो छ यूहन्नाको 8 अध्यायको 32 पदमा। त्यहाँ चाहिँ प्रभु येशूले के भन्नुभयो भने, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। अर्को शब्दमा तपाईँले जब प्रभु येशूलाई विश्वास गर्नुहुन्छ र सत्य प्रभु येशू ख्रीष्टलाई चिन्नुहुन्छ, जसले भन्नुभयो बाटो, सत्य र जीवन मै हुँ, उहाँलाई चिनिसक्नु भएपछि तपाईँले स्वतन्त्र हुने अधिकार पाउनुहुन्छ। तिमीहरूले स्वतन्त्र पाउनेछौ। प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ येशू ख्रीष्टलाई चिनेपछि। पापबाट, मृत्युबाट, रोगबाट, समस्याहरूबाट, सबै कुरोबाट स्वतन्त्र हुने अधिकार तपाईँले पाउनुहुन्छ। अनि अर्को अधिकार चाहिँ के हो भनेदेखि जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँ पवित्र आत्माले भरिने अधिकार पाउनुहुन्छ। बाइबलमा प्रेरितको 2 अध्यायको 1 पददेखि 4 पदमा लेखिएको छ, तिनीहरू सबै पवित्र आत्माले भरिए अनि उनीहरू अन्य अन्य भाषामा बोल्न लागे।
परमेश्वरको आत्माले भरिने अधिकार पाउनु सानो अधिकार होइन। परमेश्वरको आत्माले तपाईँ भरिन सक्नुहुन्छ जब तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ। यो तपाईँको अधिकार हो। प्रभु येशूले भन्नुभयो, तिर्खाउनेहरू जो छन् तिनीहरू म कहाँ आउन् र पिउन्, तिनीहरूको जीवनको अन्तस्करणबाट जीवनका पानीका खोलाहरू बगी निस्किन्छन्। त्यो चाहिँ पवित्र आत्मालाई पिउनु हो। पवित्र आत्माले तपाईँ भरिन सक्नुहुन्छ। अनि अर्को अधिकार छ, त्यो अधिकार चाहिँ के छ भनेदेखि येशू ख्रीष्टसँगै बसेर रात्रि भोज खाने अधिकार पनि तपाईँले पाउनुहुन्छ। प्रकाशको 3 अध्यायको 20 पदमा प्रभु येशूले भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर आफ्नो ढोका खोलिदियो भने म त्यसभित्र आउँछु र त्योसँग भोज खानेछु र त्यसले मसँग खानेछ। सानो अधिकार होइन यो। कसले पाउँछ त्यो अधिकार? परमेश्वरसँग बसेर भोज खाने, येशू ख्रीष्टसँग बसेर भोज खाने त्यो व्यक्ति जसले प्रभु येशूलाई विश्वास गरेको छ। भोज खाने अधिकार पनि तपाईँले पाउन सक्नुहुन्छ येशू ख्रीष्टसँग बसेर। अनि अर्को अझै बडो सुन्दर कुरो के छ भनेदेखि तपाईँले प्रभु येशू ख्रीष्टलाई बादलमा भेट्ने अधिकार पाउनुहुन्छ। बादलमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। पवित्र बाइबलको थेसलोनी 4 अध्यायको 13 पददेखि अगाडि लेखेको छ, प्रभु येशू बादलको साथमा आउनुहुन्छ र जो पहिले मरेका छन् उनीहरू बौरी उठेर प्रभु येशूलाई भेट्नेछन् अनि जिउँदा र बाँचिरहेकाहरूले पनि प्रभु येशूलाई बादलमा भेट्नेछन्। अनि तिनीहरू चाहिँ को हुन् त भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू हुन्। चाहे ती मरिसकेकाहरू हुन्, चाहे ती जिउँदै भएकाहरू हुन्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेले प्रभु येशूलाई बादलमा भेट्ने अधिकार पाएको हुन्छ। अनि त्यो सानो अधिकार होइन। मसँग धेरै समय छैन तपाईँले सबै व्याख्या गर्नका लागि, तर यी सबै अधिकार प्रभु येशू ख्रीष्टले दिनुभएको छ। यूहन्नाको 14 अध्यायको 1 देखि 3 पदमा प्रभु येशूले भन्नुभयो, म स्वर्गमा जाँदैछु ठाउँ तयार गर्नका लागि। म ठाउँ तयार पारेँ भने तिमीहरूलाई मसँग लैजान्छु र तिमीहरू सधैँ मेरो साथमा हुन्छौ। त्यो अर्को एउटा अधिकार हो। सधैँ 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 अनन्तसम्म प्रभु येशू ख्रीष्टसँग बस्न पाउने अधिकार पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ जति बेला हामी उहाँमा विश्वास गर्छौँ, उहाँलाई ग्रहण गर्छौँ, उहाँलाई आफ्नो पापहरू मानिलिन्छौँ, त्यति बेला चाहिँ उहाँले हामीलाई त्यो अधिकार दिनुभएको हुन्छ। प्रिय मित्रहरू, म तपाईँलाई के भन्नु भनेदेखि यहाँनिर पावलले के भनेको छन् भनेदेखि तिमीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भनेदेखि, तिमीले विश्वास गर्यो भने तिमी र तिम्रो परिवारले उद्धार पाउनेछ। तपाईँले त्यो अधिकार पाउनुहुन्छ। अब यो अधिकारको मात्रै कुरा छैन। हामी अधिकार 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 भन्छौँ। त्यो अधिकार जब तपाईँले पाउनुहुन्छ त्यसप्रति तपाईँको कर्तव्य पनि त हुन्छ नि, होइन? तपाईँले एउटा घर पाउनुभयो, तपाईँको अधिकार हो, हक हो, तपाईँले पाउनुभयो, तर त्यो घरको स्याहार सुसार गर्ने, त्यसलाई हेरचाह गर्ने कर्तव्य तपाईँको हो। यदि तपाईँले गर्नु भएन, मैले गरिनँ भने घर के हुन्छ? एक दुई वर्षमा त्यो भत्किन थाल्छ, छाना चुन थाल्छ, त्यो इँटाहरू निस्किन थाल्छ। कर्तव्य पनि छ। र म तपाईँलाई के भन्नु भनेदेखि येशू ख्रीष्टमा विश्वास गर्नेहरूले अधिकार मात्रै पाएका होइनन्, उनीहरूको कर्तव्य पनि छ। अनि पहिलो कर्तव्य मैले आज बिहान तपाईँलाई बताउन खोजेको त्यो चाहिँ के छ भनेदेखि सुसमाचार प्रचार गर्नु। जब तपाईँले प्रभु येशूलाई पाउनुहुन्छ, तपाईँको पाप क्षमा हुन्छ, तपाईँ एकदमै आनन्दित हुनुहुन्छ, तपाईँ रमाउनुहुन्छ, अब म मरेँ भने स्वर्गमा जान्छु भने तपाईँलाई निश्चय हुन्छ। अर्को भाइ छ नि, अर्को बहिनी छ, अर्को आमा, अर्को बुवा हुनुहुन्छ जसले प्रभु येशूलाई पाउनु भएको छैन, जसको पाप क्षमा भएको छैन, जसले सुसमाचार सुन्नु भएको छैन। तपाईँ र मेरो कर्तव्य के हो त? आफूले पाएर ढुक्कै बस्ने, आनन्दित हुने अनि मरेपछि स्वर्गमा जाने, त्यति हो? होइन। तपाईँ र मेरो कर्तव्य के हो भनेदेखि त्यो भाइ कि त्यो बहिनी, त्यो आमा, त्यो बुवा, त्यो दिदी जोसुकै किन नहोस्, उनीहरूलाई हाम्रो सुसमाचार, हामीले पाएको सुसमाचार सुनाउने कर्तव्य हाम्रो हो। प्रभु येशूले मर्कुसको 16 अध्यायको 15 पदमा भन्नुभयो, तिमीहरू जाऊ र सारा संसारमा सुसमाचार प्रचार गर। मत्ती 28 अध्यायको 19 र 20 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले चेला बनाऊ, सुसमाचार प्रचार गर, विश्वास गर्नेहरूलाई बप्तिस्मा देऊ अनि तिनीहरूलाई चेला बनाऊ। अर्को कर्तव्य के हो भनेदेखि जसलाई तपाईँले सुसमाचार सुनाउनुहुन्छ तिनीहरूलाई तपाईँले चेला बनाउनुपर्छ। म अलिकति चाँडो गरी जाँदैछु। जब तपाईँ विश्वास गरिसक्नु भएको छ, तपाईँले कर्तव्य बुझ्दै जाँदाखेरि एउटा कर्तव्य चाहिँ के छ भनेदेखि तपाईँ र मैले हामीलाई परमेश्वरले दिनुभएको आशिषबाट जुन सम्पत्ति आर्जन गरेका हुन्छौँ, जुन समय आर्जन गरेका हुन्छौँ, जे कुरो पनि हामीले हाम्रो जीवनमा उपलब्ध गरेका हुन्छौँ, त्यसबाट दशौं अंश परमेश्वरलाई दिनुपर्छ। त्यो बाइबलको शिक्षा हो। मलाकी 3 अध्यायको 6 देखि 11 पदमा लेखिएको छ, सबै दशौं अंश भण्डारमा ल्याऊ अनि अझ त्योभन्दा अगाडि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिमीहरूले मलाई लुटेका छौ। केमा भन्दाखेरि दशमांश र भेटीमा लुटेका छौ। तपाईँ यदि पहिलेबाट प्रभु येशूलाई विश्वास गर्नुभएको छ र विश्वासी हुनुहुन्छ भने तपाईँले आफ्नो दशमांश र भेटी परमेश्वरलाई दिनुपर्छ। त्यो तपाईँको कर्तव्य हो अनि त्यो मेरो पनि कर्तव्य हो। हामीले परमेश्वरलाई दिनुपर्छ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। बाइबलमा के लेखेको छ भनेदेखि देऊ त तिमीहरूलाई दिइनेछ, खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी। अनि के हुन्छ अरे? के हुन्छ अरे भनेदेखि जुन नापले तिमीहरू नाप्छौ त्यही नापले तिमीहरू नापिनेछौ। परमेश्वरलाई हामीले दियौँ भने हामी कहिले पनि गरिब हुँदैनौँ। तपाईँले दशमांश दिनुभएको छैन अहिलेसम्म, भेटीहरू परमेश्वरको कामको लागि दिनुभएको छैन भने सुरु गर्नुहोस् आज, किनभनेदेखि त्यो तपाईँको कर्तव्य हो। तपाईँले कर्तव्य पालन नगरिकन आशिषको आशा पनि गर्नु हामीलाई अलिकति त्यति राम्रो हुँदैन र तपाईँले त्यो कर्तव्यलाई तपाईँले पालन गर्न सक्नुहुन्छ। अर्को कर्तव्य चाहिँ के त भन्दाखेरि चाहिँ पवित्र आत्माले भरिनु पनि तपाईँ र मेरो कर्तव्य हो। बाइबलको एफिसीको 5 अध्यायको 18 पदमा लेखिएको छ, दाख मध्येले नमातियो जसमा कामोदीपन हुन्छ, तर पवित्र आत्माले भरियो भनेर पवित्र बाइबलमा लेखिएको छ। त्यो पवित्र आत्माले भरियो भनेर प्रभु येशूले जो आज्ञा गर्नुभएको छ त्यो आज्ञा पालन गर्नु चाहिँ हाम्रो कर्तव्य हो। कोही बेला चाहिँ हामी मातेर हिँड्छौँ, सायद नालीतिर लड्छौँ, प्रभुलाई पाएर पनि जस्तो जीवन जिउनु पर्ने त्यस्तो जिउँदैनौँ। तर एउटा कुरो यहाँ के छ भनेदेखि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि पवित्र आत्माले भरिनुहोस्, त्यो तपाईँ र मेरो कर्तव्य हो। अर्को कुरो चाहिँ के छ भनेदेखि जबसम्म प्रभुले तपाईँलाई संसारमा राख्नुहुन्छ तपाईँ आत्मामा जोसिलो भएर प्रभुको सेवा गर्दै जानुहोस्। रोमी 12 अध्यायको 11 पदमा त्यो कुरो लेखेको छ अनि अरू खण्डहरूमा पनि लेखेको छ। म साह्रै लामो जान चाहन्न, तर म तपाईँलाई के भन्न चाहन्छु भने एउटा मान्छेले जब प्रभु येशूलाई विश्वास गरेको हुन्छ उसलाई धेरै अधिकार परमेश्वरले दिनुभएको छ, जुन विषयमा मैले तपाईँलाई पहिले बताइसकेँ। तर त्यो अधिकारहरूको साथमा हामीले कर्तव्य पनि पुरा गर्नुपर्छ। थुप्रै अरू कुराहरू छन् जुन चाहिँ तपाईँलाई अहिले बताउनलाई मसँग समय छैन, तर बाइबल पढ्नुहोस् र जानकारी लिनुहोस् कि मेरो कर्तव्य के हो एउटा विश्वासीको नाताले अनि मेरो अधिकार के हो। तपाईँले त्यो खोज्नुहोस्, जबकि संसारका मानिसहरूले पनि खोजिरहेका छन्। तपाईँले मैले खोज्नुपर्छ, परमेश्वरबाट आशिष पाउनुहुन्छ, आशिष पाउनुपर्छ र आशिषसँग हामी जिउनुपर्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। अहिले म सानो प्रार्थना गर्छु, त्यस पछाडि यो सन्देशलाई बन्द गर्न चाहन्छु र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको लागि। म फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु कि लाखौँ लाख मानिसहरूले यो सन्देशलाई सुनेर यसबाट लाभ प्राप्त गरिराख्नु भएको छ। तपाईँ प्रभुलाई विश्वास गर्नेहरूलाई तपाईँले धेरै धेरै अधिकार दिएर राख्नुभएको छ र कर्तव्य पालन पनि हामीले गर्नुपर्ने कुरा जुन आज बिहान तपाईँले हामीलाई बताउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभु म तपाईँसँग बिन्ती गर्दछु, हाम्रा सबै दर्शकहरूलाई तपाईँले आशिष दिनुहोस् जसले यो सन्देशलाई हेर्नुभएको छ, सुन्नुभएको छ। अनि प्रभुजी सधैँभरि तपाईँको नियम र कानुन र तपाईँको व्यवस्था पुरा गरेर र तपाईँको अधिकार जो दिनुभएको छ त्यसलाई जानेर र तपाईँले दिनुभएको प्रभुजी हामीले गर्न चाहेको अथवा गर्नुपर्ने जो कर्तव्य छ त्यसलाई पुरा गरेर जिउनमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ सबै आशिष तपाईँले दिनुभएका लागि। प्रभु येशू ख्रीष्टको प्रिय अनि पवित्र नाउँमा यो प्रार्थना माग्दछु, तपाईँले सुनि ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। हामी फेरि पनि अर्को कार्यक्रममा भेट्नेछौँ। परमेश्वरको अनुग्रह तपाईँसँग बनिरहोस्।